हाम्रो elasticity of demand and supply है, माग र पूर्तिको लोच, माग र पूर्तिको लोच भन्ने हाम्रो च्याप्टर छ। यसबाट चाहिँ आउने करिब न्युमेरिकल। अब हामीले यसमा पढ्ने न्युमेरिकलको फर्मुला भनेको के के हो भन्दाखेरि, अब पहिला तपाईँलाई टाइप्स अफ इलास्टिसिटी अथवा यसलाई के भन्ने ल, इलास्टिसिटीका टाइप्सहरू है, elasticity of demand, elasticity of demand मागको मूल्य लोच भन्ने छ। मागको मूल्य लोचभित्र चारवटा टाइप्स छ। अर्को छ मागको लोचका प्रकारमा चारवटा प्रकार छन्। अब यही चारवटा प्रकार मध्येबाट हामीलाई हिसाबमा आउँछ। चारवटा प्रकारबाट हिसाबमा आउँदाखेरि पनि हिसाबमा आउने भिभिआई भनेको यो दुईटा एकदमै बढी भिभिआई हो, यो पनि आउन सक्छ, तर यो advertisement elasticity of demand चाहिँ प्राय आउँदैन। भिभिआई भनेको प्राइस इलास्टिसिटी अफ डिमान्ड र इन्कम इलास्टिसिटी अफ डिमान्डको एकदमै धेरै क्वेसन आइरहेको हुन्छ हैन। क्रस इलास्टिसिटी अफ डिमान्डको यसलाई नर्मलै मानिदिने, ठिकै आउँछ। एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्डबाट हामीलाई क्वेसन प्राय आउँदैन नै है प्राय। यति मध्येमा अब हामी फर्मुलामा जान्छौँ प्राइस इलास्टिसिटी अफ डिमान्डबाट। कुनै पनि वस्तुको मूल्यमा चेन्ज आउँदा त्यसले वस्तुको क्वान्टिटी डिमान्डमा चेन्ज ल्याउँछ भने त्यसलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड भनिन्छ, ठिक छ। इक्जाममा यसरी लेख्न पाइँदैन, प्राइसमा आएको चेन्जको कारण भनेर लेख्न पाइँदैन। मूल्यमा आएको परिवर्तनको कारण वस्तुको माग परिमाणमा परिवर्तन हुन्छ भने त्यसलाई मागको मूल्य लोच भनिन्छ, यसरी लेख्नुपर्छ। त्यो मैले अलरेडी उहाँ लेखाएको छु, तपाईँलाई सम्झाएको मात्र यहाँ हिसाबमा है त। ल यो नोट होइन यो है त, न्युमेरिकल तपाईँलाई जान्नको लागि सम्झिनको लागि मात्रै ल। यसलाई सर्ट फर्ममा इपी पनि भनिन्छ, प्राइस इलास्टिसिटी अफ डिमान्डलाई इपी पनि भनिन्छ। अब यति भइसके पछाडि सर्ट फर्ममा इपी भनिन्छ भने अब यसको फर्मुलामा जाने ल। ओके ल, EP equals to capital E अनि स्मल पी लेख्नु है, लेख्दाखेरि क्यापिटल ई स्मल पी लेख्ने, इपी इक्वल्स टु भनेर यसरी लेखिदिने ल, अथवा स्मल ई लेख्दा पनि बिग्रिँदा बिग्रिँदैन, त्यही पनि यसरी लेख्नुहोस् न, लेख्ने तरिका है। EP equals to percentage change in quantity demand divide by percentage change in price. ल प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने फर्मुला भनेको percentage change in quantity demand divide by percentage change in price. डिमान्डमा आएको चेन्जलाई प्राइसमा आएको चेन्जले भाग गरिदिने है, अथवा यसलाई माग परिमाणमा आएको परिवर्तनलाई वस्तुको मूल्यमा आएको परिवर्तनले भाग गरिदिने, त्यसलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड निकालिन्छ। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने पनि हामीलाई तिनवटा मेथड हुन्छ, तिनवटा मेथड हुन्छ, तिनवटा मध्येमा विशेष गरी दुईटा पढ्नुपर्छ, यो भित्रको नि मेथड है। अब प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने मेथड यो के अरे, प्राइस इलास्टिसिटी अफ डिमान्ड हामी कसरी कसरी निकाल्छौँ त्यो क्यालकुलेसन गर्ने विधिहरू। एक नम्बरमा छ हामीलाई पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड है, पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड, यसलाई प्रतिशत विधि पनि भनिन्छ। पर्सेन्टेज मेथडबाट हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने। पर्सेन्टेज मेथडबाट प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्दाखेरि हामीले इपी इक्वल्स टु के गर्छौँ, delta Q divide by delta P into P by Q गर्छौँ। ल पर्सेन्टेज मेथडबाट हामीले price elasticity of demand EP निकाल्दाखेरि हामीले delta Q divide by delta P into P by Q गर्छौँ। अब वेयर यहाँ इपी भनेको price elasticity of demand, P भनेको यो पी भनेको इनिसियल प्राइस, यो भनेको सुरुको मूल्य, सुरुको मूल्य है। क्यू भनेको इनिसियल क्वान्टिटी अफ डिमान्ड, सुरुको माग परिमाण पिक्यू। त्यसमा तपाईँलाई डेल्टा क्यू भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड, Change in quantity demand, माग परिमाणमा आएको परिवर्तन। अर्को डेल्टा पी भनेको चेन्ज इन प्राइस, मूल्यमा आएको परिवर्तन। फेरि अब डेल्टा क्यू कसरी निकाल्ने भन्दाखेरि Q1 minus Q गरिदिने, Q1 minus Q गरिदिने। डेल्टा पी भनेको P1 minus P गरिदिने। यसमा पनि Q1 भनेको न्यू क्वान्टिटी डिमान्ड, यसमा पनि भनेको P1 भनेको न्यू प्राइस। ल Q1 भनेको new quantity demand, P1 भनेको न्यू प्राइस है। ल यसरी गरिदिने। ल हामीले यसरी निकाल्छौँ यो। अब तपाईँले फर्मुला थाहा पाउने, यो पर्सेन्टेज अथवा प्रोपोर्सनल मेथडबाट प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल भनौँ भने यो फर्मुला लाउने। Price elasticity of demand EP equals to delta Q divide by delta P into P by Q. Delta Q भनेको क्वान्टिटी डिमान्डमा आएको चेन्ज। डेल्टा क्यू कसरी देखिन्छ, निकालिन्छ? Q1 minus Q गरिन्छ। Q1 भनेको नयाँ क्वान्टिटी, Q भनेको इनिसियल क्वान्टिटी। नयाँ क्वान्टिटीमा सुरुको क्वान्टिटी घटाइदिने। क्वेसनले दुईटा क्वान्टिटी डिमान्ड दिन्छ क्वेसनमा। नयाँ सुरुमा क्वान्टिटी डिमान्ड यति थियो, नयाँ क्वान्टिटी डिमान्ड यति छ भन्दा दुईटा क्वान्टिटी डिमान्ड दिएको हुन्छ। नयाँ क्वान्टिटी डिमान्डलाई तपाईँले Q1 मान्ने, Q1 मान्ने, सुरुको क्वान्टिटी डिमान्डलाई इनिसियल क्वान्टिटी Q मान्ने, अनि डेल्टा Q भनेको क्वान्टिटीमा आएको चेन्ज भनेको Q1 minus Q गरिदिने। अब तपाईँलाई क्वेसनमा दिएको सुरुको प्राइस, ओरिजिनल प्राइसलाई P मानिदिने, अनि तपाईँलाई क्वेसनमा नयाँ प्राइस पनि दिन्छ, प्राइस यतिबाट बढेर यति भयो अथवा यतिबाट घटेर यति भयो भन्छ। त्यो नयाँ प्राइसलाई चाहिँ तपाईँले P1 मानिदिने, नयाँ प्राइसलाई P1 मानिदिने, अनि यो डेल्टा P भनेको P1 minus P गरेर आउँछ, बुझिहाल्नुहुन्छ। ल पर्सेन्टेज अथवा प्रोपोर्सनल मेथडबाट तपाईँले यो निकाल्नु भयो भने के निकाल्नु भयो भने पर्सेन्टेज अथवा प्रोपोर्सनल मेथडबाट तपाईँले प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्नु भने यो फर्मुला लाउने। अब अर्को छ तपाईँलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने अर्को दोस्रो नम्बर मेथड छ हामीलाई एभरेज मेथड अथवा यसलाई अर्को शब्दमा ARC method भन्छ, यसलाई औसत वृत्तखण्ड विधि भन्छ, औसत विधि भन्छ। एभरेज अथवा ARC मेथडबाट निकाल भन्छ। एभरेज अथवा ARC मेथडबाट तपाईँले price elasticity of demand EP निकाल्नु भयो भने तपाईँको फर्मुला हुन्छ delta Q divide by delta P into P1 plus P2 divide by Q1 plus Q2। यो फर्मुला हुन्छ। ल एभरेज मेथड अथवा ARC मेथडबाट प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्यो भने हाम्रो निकाल्ने फर्मुला यो हुन्छ। अब तपाईँलाई वेयर जाने, यहाँ जाने, वेयर जाने है। डेल्टा क्यू भनेको पहिला डेल्टा क्यू राख्नुभन्दा अगाडि यो गरौँ। P1 भनेको इनिसियल प्राइस, सुरुको मूल्य, P2 भनेको न्यू प्राइस, नयाँ मूल्य, Q1 भनेको इनिसियल क्वान्टिटी अफ डिमान्ड। अब यसको नेपाली फर्म लेखिन मैले बुझिहाल्नुहुन्छ। Q2 भनेको new quantity of demand, P1 को अर्थ भयो, P2 भनेको बुझ्नुभयो, Q1 भनेको बुझ्नुभयो, Q2 भनेको बुझ्नुभयो। अब तपाईँलाई डेल्टा P भनेको change in price, change in price. अब डेल्टा Q भने डेल्टा P भनेको चेन्ज इन प्राइस। अब डेल्टा P कसरी आउँछ भन्दाखेरि तपाईँको P2 minus P1 है, P2 मा P1, P2 भनेको न्यू प्राइसमा इनिसियल प्राइस घटाएर आउँछ, न्यू प्राइसमा इनिसियल प्राइस घटाएर आउँछ ल, न्यू प्राइसमा इनिसियल प्राइस घटाएर आउँछ, P2 मा P1 घटाएर आउँछ चेन्ज इन प्राइस। अनि चेन्ज इन क्वान्टिटी डिमान्ड भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड, यो भनेको डेल्टा Q भनेको चेन्ज इन क्वान्टिटी डिमान्ड हो। डेल्टा Q कसरी आउँछ भने Q2 minus Q1 गरेर आउँछ, Q2 minus Q1 गरेर आउँछ डेल्टा Q, ठिक छ। ल, यी सबै कुरा बुझ्नुभयो। यहाँ चाहिँ P1 लाई इनिसियल मानिन्छ, P2 लाई न्यू मानिन्छ है। ARC मेथडबाट चाहिँ नयाँलाई 2 मानिन्छ, सुरुकोलाई 1 मानिन्छ। अनि उतापट्टि हामीलाई पर्सेन्टेज मेथडमा चाहिँ नयाँलाई 1 मान्यो, सुरुलाई 1 0 केही पनि लेखिँदैन त्यत्तिकै। अब तपाईँलाई एभरेज मेथड भयो। अब तपाईँलाई अर्को छ तपाईँलाई प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने 3 नम्बरमा पोइन्ट मेथड। पोइन्ट मेथडमा बिन्दु विधिबाट पनि निकाल भन्छ क्या। पोइन्ट मेथडबाट पनि प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल भन्छ। पोइन्ट मेथडबाट प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल भनौँ भने EP equals to delta Q divide by delta P हानिदिने into P by Q हानिदिने। यो भनेको सेम हाम्रो प्रोपोर्सनेट मेथड। ल, पोइन्ट मेथडबाट निकाल भनौँ भने त्यो भनेको सेम प्रोपोर्सनेट मेथडबाट निकाले जस्तै हो। यसमा थप म केही लेखिनँ, यसको डिटेलमा केही लेखिनँ। यो फर्मुला भनेको पोइन्ट मेथडबाट निकाल भनौँ भने प्रोपोर्सनेट अथवा पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथडबाट निकाले जस्तै होला। हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने तिनवटा विधि छ, तिनटै विधिको फर्मुला लेख्यौँ। एउटा पर्सेन्टेज मेथडबाट प्राइस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने भनेको delta Q divide by delta P into P by Q. अर्को तपाईँलाई ARC मेथडबाट निकाल्ने भनेको delta Q divide by delta P into P1 plus P2 divide by Q1 plus Q2। अनि पोइन्ट मेथड भनेको सेम पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथडबाट जसरी निकालिन्थ्यो सेम त्यसरी नै निकालिन्छ पोइन्ट मेथडबाट है। Method of price elasticity of demand, price elasticity of demand calculation गर्ने विधिहरू लेख्यौँ हामीले। अब इलास्टिसिटी अफ डिमान्ड कतिवटा लेखेको थियौँ? एउटा price elasticity of demand, income elasticity of demand, cross elasticity of demand, advertisement elasticity of demand थियो भने प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला भयो। अब हामी दुई नम्बरमा जान्छौँ। हामी के दुई नम्बरमा जान्छौँ? हामी इन्कम इलास्टिसिटी अफ डिमान्ड। दुई नम्बरमा हामी के जान्छौँ भन्दाखेरि इन्कम इलास्टिसिटी अफ डिमान्ड, यसलाई भनिन्छ मागको आइलोज भनिन्छ, मागको आइलोज भनिन्छ। इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको मागको आइलोज। मागको आइलोज भनेको कस्तो भन्दाखेरि अब तपाईँलाई उपभोक्ता भनेको कन्ज्युमर, कन्ज्युमरको इन्कममा चेन्ज आएको कारण, कन्ज्युमरको इन्कममा चेन्ज आएको कारण क्वान्टिटी डिमान्डमा पनि चेन्ज आउँछ भने त्यसलाई इन्कम इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। इक्जाममा यसरी मिक्स शब्द बनाएर लेख्ने होइन है, मैले तपाईँलाई बुझाउन मात्रै भनिदिएको है। कन्ज्युमर अथवा उपभोक्ताको आम्दानीमा आएको आम्दानीमा जति चेन्ज आउँछ, आम्दानीमा आएको चेन्जको कारण वस्तुको डिमान्डमा, क्वान्टिटी डिमान्ड भनेको वस्तुको डिमान्डमा है, कुनै पनि उपभोक्ताको आम्दानीमा चेन्ज आउँदा त्यसले वस्तुको डिमान्डमा पनि चेन्ज ल्याउँछ भने, त्यसले वस्तुको डिमान्डमा पनि चेन्ज ल्याउँछ भने त्यसलाई के भनिन्छ हामीले? इन्कम इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। यसलाई सर्ट फर्ममा, यसलाई सर्टकटमा इवाईले जनाइन्छ। इन्कम इलास्टिसिटी अफ डिमान्डलाई इवाईले जनाइन्छ। अब हाम्रो फर्मुलामा जाउँ। इवाई भनेको income elasticity of demand. EY equals to percentage change in quantity demand, percentage change in quantity demand divided by percentage change in income. डिमान्डमा आएको चेन्जलाई कन्ज्युमरको इन्कममा आएको चेन्जले भाग गरिदिने, त्यसलाई भनिन्छ इन्कम इलास्टिसिटी अफ डिमान्ड, मागको आइलोच है। वस्तुको मागमा आएको प्रतिशत परिवर्तनलाई उपभोक्ताको आम्दानीमा आएको प्रतिशत परिवर्तनले भाग गरिदिने, ले भाग गरिदिने। के अरे? वस्तुको मागमा आएको प्रतिशत परिवर्तनलाई उपभोक्ताको आम्दानीमा आएको प्रतिशत परिवर्तनले भाग गरिदिने, ठिक छ। अब यति भयो भने तपाईँलाई method of calculation of income elasticity of demand, income elasticity of demand calculation गर्ने विधि, इन्कम इलास्टिसिटी अफ डिमान्ड है, income elasticity of demand calculation गर्ने विधि, income elasticity of demand EY calculation गर्ने विधि कतिवटा छन् त? एउटा भनेको पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड। पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड भनेको छ। पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथडमा इवाई निकाल्ने फर्मुला भनेको इवाई भनेको delta Q divide by delta Y into Y by Q हुन्छ, वेयर जहाँ वाई भनेको इनिसियल इन्कम, यो भनेको सुरुको आम्दानी, क्यू भनेको इनिसियल क्वान्टिटी डिमान्ड, सुरुको माग परिमाण, डेल्टा क्यू भनेको change in quantity demand, quantity डिमान्डमा आएको चेन्ज, मागको परिमाणमा आएको चेन्ज, डेल्टा वाई भनेको चेन्ज इन इन्कम, कसको इन्कम? कन्ज्युमरको इन्कम, कन्ज्युमरको इन्कममा आएको चेन्ज हो। अब डेल्टा क्यू भनेको Q1 minus Q गर्नुपर्छ, डेल्टा वाई भनेको Y1 minus Y गर्नुपर्छ, Y1 minus Y गर्नुपर्छ। Q1 भनेको न्यू क्वान्टिटी, Y1 भनेको न्यू इन्कम। ल यसरी बुझ्ने। ल income elasticity of demand percentage अथवा प्रोपोर्सनेट मेथडबाट यसरी निकालिदिने। फर्मुला यो delta Q divide by delta Y, क्वान्टिटीमा आएको चेन्ज डिभाइड बाई इन्कममा आएको change into Y by Q. त्यसै गरी अब अर्को भनेको तपाईँलाई के त भन्दाखेरि अर्को भनेको तपाईँलाई पर्सेन्टेज मेथडबाट भयो भने 2 नम्बरमा एभरेज मेथड अथवा एआरसी मेथड। एभरेज मेथड अथवा एआरसी मेथडबाट कसरी निकालिन्छ? एभरेज मेथड अथवा एआरसी मेथडबाट कसरी निकालिन्छ? ल एभरेज मेथड अथवा एआरसी मेथडबाट कसरी निकालिन्छ? एभरेज मेथड अथवा एआरसी मेथडबाट हामीले के निकाल्नु पर्यो भन्दाखेरि युआई निकाल्नु पर्यो। एभरेज मेथडबाट युआई निकाल्दाखेरि तपाईँको UI equals to delta Q divide by delta Y into Y1 plus Y2 divide by Q1 plus Q2। अब वेयर बुझिहाल्नुहुन्छ, Y1 equals to initial income, Y2 equals to new income, Q1 equals to initial quantity, Q2 equals to new quantity of demand, हैन। अब डेल्टा क्यू भनेको change in quantity demand. Delta Q कसरी आउँछ? डेल्टा क्यू भनेको Q2 minus Q1 गरेर आउँछ। डेल्टा वाई भनेको change in income. Delta Y कसरी आउँछ? Y2 minus Y1 है, 2 माइनस 1 भनेको नि जहिले पनि चेन्ज निकाल्दाखेरि चाहिँ न्यू माइनस इनिसियल गर्नुपर्छ है। चेन्ज निकाल्दा जहिले पनि न्यू माइनस इनिसियल गर्नुपर्छ है। ल चेन्ज निकाल्दाखेरि इनिसियल न्यू माइनस इनिसियल गर्नुपर्छ। ल एआरसी मेथड हो भयो। अब फेरि यसको तपाईँलाई 3 नम्बरमा छ पोइन्ट मेथड। पोइन्ट मेथडबाट तपाईँले निकाल्नु पर्ने हुन्छ। पोइन्ट मेथडबाट पनि income elasticity of demand EY निकाल्नु पर्छ। पोइन्ट मेथडबाट इवाई निकाल्नको लागि, पोइन्ट मेथडबाट तपाईँको इवाई निकाल्नको लागि, ल पोइन्ट मेथडबाट तपाईँको इवाई निकाल्नको लागि, पोइन्ट मेथडबाट तपाईँको इवाई निकाल्नको लागि हाम्रो के हुन्छ भन्दाखेरि पोइन्ट मेथडबाट इवाई निकाल्नको लागि तपाईँलाई delta Q divide by delta Y into Y by Q हुन्छ। ल delta Q divide by delta Y into Y by Q हुन्छ, भइहाल्यो। अब पोइन्ट इलास्टिसिटी अफ पोइन्ट मेथडबाट भइसके पछाडि इन्कम इलास्टिसिटी अफ डिमान्ड पनि सक्यो। एउटा पर्सेन्टेज अथवा प्रोपोर्सनल मेथड, अर्को एभरेज अथवा एआरसी मेथड, अर्को भनेको पोइन्ट मेथड। पोइन्ट मेथड त प्राय आउँदैन पनि है, आउँदैन पनि। ल हामीलाई इन्कम इलास्टिसिटी पनि सक्यो, प्राइस इलास्टिसिटी अफ डिमान्ड र इन्कम इलास्टिसिटी अफ डिमान्डको फर्मुला सक्यो है। फर्मुला धेरै सजिलो छ, फर्मुला केही पनि छैन। फर्मुला नाथे जाने पछाडि अर्को त जानिहालिन्छ।
अब 3 मा छ हामीलाई, 3 नम्बरमा के छ भन्दाखेरि क्रस इलास्टिसिटी अफ डिमान्ड, मागको छड्के लोच। क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको मागको छड्के लोच। क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको रहेछ एउटा वस्तुको है, एउटा वस्तुको वाई वस्तुको मूल्यमा आएको परिवर्तनले एक्स वस्तुको मागमा परिवर्तन ल्याउँछ भने त्यसलाई छड्के लोच भनिन्छ। एउटा वस्तुको मूल्यमा चेन्ज हुँदा अर्को वस्तुको परिमाणमा चेन्ज आउनु, अर्को वस्तुको मागमा चेन्ज आउनु। जस्तै चियाको मूल्य घट्दाखेरि कफीको परिमाण, कफीको माग बढ्नु क्या, चियाको मूल्यमा चेन्ज आउँदा कफीको माग परिवर्तन हुनु, माग परिमाण परिवर्तन हुनु, यो चाहिँ हाम्रो क्रस इलास्टिसिटी अफ डिमान्ड। अथवा इङ्कको प्राइस चेन्ज हुँदाखेरि डट पेनको डिमान्ड, इङ्कको प्राइस चेन्ज हुँदाखेरि डट पेनको डिमान्ड पनि चेन्ज हुनुलाई पनि क्रस इलास्टिसिटी अफ डिमान्ड भनिँदो रहेछ, ठिक छ। यसलाई सर्टकटमा EXY लेखिन्छ। EXY लेखिन्छ। अब EXY equals to percentage change in quantity demand of X goods. X goods आएको एक्स गुड्सको डिमान्डमा आएको पर्सेन्टेज चेन्जलाई percentage change in price of Y goods, percentage change in price of Y goods, Y गुड्सको प्राइसमा आएको चेन्जले भाग गरिदिने, यही हो हामीलाई क्रस इलास्टिसिटी अफ डिमान्ड, ठिक छ। अब क्रस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने विधिहरू, अब क्रस, यसलाई नेपालीमा लेख्दा पनि हुन्थ्यो, बुझ्नुहुन्छ होला तपाईँले। एक्स वस्तुको मागमा आएको प्रतिशत परिवर्तनलाई वाई वस्तुको मूल्यमा आएको प्रतिशत परिवर्तनले भाग गरिदिने आइहाल्छ। Cross elasticity of demand, cross elasticity of demand calculation गर्ने मेथडहरू। एक नम्बरमा छ हामीलाई पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड, पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड। ल, cross elasticity of demand EXY निकाल्दाखेरि हाम्रो के हुन्छ, delta QX divide by delta PY into PY divide by QX हुन्छ है। अब वेयर PY भनेको initial price of Y goods, Y वस्तुको सुरुको मूल्यलाई PY भनिन्छ। अनि QX भनेको initial quantity demand of X goods, initial quantity demand of X goods. PY1 हुन्छ अर्को new price of Y goods, QX1 भन्ने हुन्छ अर्को new price of, sorry new price पो भनेको छु, Q भनेको त क्वान्टिटी डिमान्डमा त प्राइस होइन नि त।
New quantity demand of X goods, X गुड्समा आएको क्वान्टिटी डिमान्ड। त्यसपछि तपाईँलाई पिवाई यो भइहाल्यो। अब तपाईँलाई अर्को के छ, डेल्टा क्युएक्स इक्वल्स टु त्यो भनेको change in demand of X goods, X गुड्सको डिमान्डमा आएको चेन्ज हो। जुन डेल्टा क्युएक्स कसरी निकालिन्छ, QX1 minus QX गरेर निकालिन्छ। अर्को डेल्टा पिवाई कसरी निकालिन्छ, डेल्टा पिवाई कसरी निकालिन्छ, डेल्टा पिवाई भनेको change in price of Y goods, Y गुड्सको प्राइसमा आएको चेन्ज हो। डेल्टा पिवाई भनेको PY1 minus PY यसरी आउँछ। ल, यो यसरी निकालिन्छ है साथीहरू, यसको फुल फर्म यो पर्सेन्टेज अथवा प्रोपोर्सन मेथडबाट क्रस इलास्टिसिटी अफ डिमान्ड निकाल्ने है। यो इएक्सवाई भनेको के हो भन्नु होला, इएक्सवाई भनेको यो सर्ट फर्ममा के भनेको छु मैले यहाँ भनेको इएक्सवाई भनेको क्रस इलास्टिसिटी अफ डिमान्डलाई इएक्सवाई लेखिन्छ। Elasticity of X and Y goods भनेको एक्स र वाई वस्तुको क्रस इलास्टिसिटी अफ डिमान्ड। अब तपाईँलाई दुईमा मेथड छ हामीलाई, average method or ARC method. Average method अथवा एआरसी मेथडबाट निकाल्दाखेरि EXY equals to delta QX divide by delta PY into PY1 plus PY2 divide by QX1 plus QX2 यसरी निकालिन्छ। ल, अब यति भइसके पछाडि तपाईँलाई वेयर, अब यसमा मैले यो भनिनँ है, मैले यसको फुल फर्म लेखिन बुझ्नुहुन्छ। डेल्टा क्युएक्स भनेको एक्स वस्तुको क्वान्टिटीमा आएको चेन्ज, डेल्टा पिवाई भनेको वाई वस्तुको प्राइसमा आएको चेन्ज, पिवाई भनेको वाई वस्तुको इनिसियल प्राइस, PY2 भनेको वाई वस्तुको न्यू प्राइस, QX1 भनेको एक्स वस्तुको इनिसियल क्वान्टिटी, QX2 भनेको एक्स वस्तुको न्यू क्वान्टिटी। ल, यसरी बुझ्ने यो। अब एआरसी मेथड आउँछ 3 नम्बरमा, पोइन्ट मेथड। पोइन्ट मेथड भनेकै प्रोपोर्सन मेथड हो। Point method EXY equals to delta QX divide by delta PY into PY divide by QX, यो गरिदिने पोइन्ट मेथड सकियो। अब क्रस इलास्टिसिटी अफ डिमान्ड पनि सकियो भने अब 4 नम्बरमा एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड, मागको विज्ञापन लोच। एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ के हो भन्नुहुन्छ भने एडभर्टिजमेन्ट विज्ञापन गरेको कारण, विज्ञापन गरेको कारण है, विज्ञापन गरेको कारण माग परिमाणमा परिवर्तन आउँछ भने त्यसलाई एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। ठिक छ? यसलाई सर्टकटमा EA लेखिन्छ, EA लेखिन्छ। EA भनेको elasticity of advertisement, elasticity of advertisement भन्न खोजेको। ल, अब फर्मुला EA भनेको इलास्टिसिटी अफ एडभर्टिजमेन्ट भनेको percentage change in quantity demand, percentage change in quantity demand divide by percentage change in advertisement expenses है। क्वान्टिटी डिमान्डमा आएको चेन्जलाई एडभर्टिजमेन्ट एक्सपेन्सेसमा आएको चेन्जले भाग गरिदिने। अब तपाईँलाई यसको पनि मेथडहरू, एडभर्टिजमेन्ट इलास्टिसिटी क्यालकुलेसन गर्ने विधिहरू। एडभर्टिजमेन्ट पर्सेन्टेज अथवा प्रोपोर्सन मेथडबाट एडभर्टिजमेन्ट इलास्टिसिटी निकाल्दाखेरि तपाईँको फर्मुला के हुन्छ? EA equals to delta change in quantity demand, delta Q divide by delta A into A by Q. A भनेको एडभर्टिजमेन्ट, Q भनेको क्वान्टिटी डिमान्ड है। A भनेको वेयर, A भनेको initial amount of advertisement expenses, Q equals to initial quantity demand, A1 हुन्छ, A1 भनेको new advertisement expenses, Q1 भनेको न्यू क्वान्टिटी डिमान्ड। अब तपाईलाई दुईमा एभरेज अथवा एआरसी मेथड, एभरेज अथवा एआरसी मेथड निकाल्दाखेरि तपाईलाई elasticity of advertisement EA equals to delta Q divide by delta A into A1 plus A2 divide by Q1 plus Q2। ल, अब तिनमा पोइन्ट मेथड, तिनमा पोइन्ट मेथड, पोइन्ट मेथडबाट निकाल्दाखेरि EA भनेको delta Q divide by delta A into A by Q। ल, पोइन्ट मेथड भनेको प्रोपोर्सन मेथड हो। अब इलास्टिसिटी अफ सप्लाई, हामीले इलास्टिसिटी अफ डिमान्डको चारवटा मेथड थियो। इलास्टिसिटी अफ डिमान्ड भनेको चारवटा थियो, price elasticity of demand, income elasticity of demand, cross elasticity of demand र एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड। त्यो सबै सक्यो। अब अर्को तपाईँलाई छ इलास्टिसिटी अफ सप्लाई पनि छ एउटा, इलास्टिसिटी अफ सप्लाई। यो भनेको चाहिँ प्राइसमा इलास्टिसिटी अफ सप्लाई भन्छ। अनि क्वेसनले त्यहाँ तपाईँलाई के सोध्छ भन्दाखेरि प्राइस इलास्टिसिटी अफ सप्लाई सोध्छ तपाईँलाई। यसको पनि price elasticity ELASTICITY price elasticity of supply हुन्छ, यसलाई ES भनिन्छ, इलास्टिसिटी अफ सप्लाई भनेर ES भनिन्छ है। Price elasticity of supply ES भनिन्छ। अब ES सोध्यो भने, price elasticity of supply ES सोध्यो भने percentage change in Quantity supply, percentage change in quantity supply divide by percentage change in price. सप्लाईमा आएको चेन्जलाई प्राइसमा आएको चेन्जले भाग गरिदिने, त्यसलाई इलास्टिसिटी अफ सप्लाई भनिन्छ। अब यसमा तपाईँलाई सोधो भने तपाईँलाई अब एकमा यसको मेथड है, यसको मेथड एकमा PERCENTAG percentage अथवा प्रोपोर्सनेट मेथड, पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड, पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथडबाट, पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथडबाट निकाल्दाखेरि तपाईँलाई के हुन्छ? पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथडबाट तपाईँले इलास्टिसिटी अफ सप्लाई निकाल्दाखेरि तपाईँले ES equals to percentage अथवा प्रोपोर्सनेट मेथडबाट तपाईँले इलास्टिसिटी अफ सप्लाई निकाल्दाखेरि तपाईँको ES equals to के हुन्छ हामीलाई? ES equals to delta QS, delta QS भनेको क्वान्टिटी चेन्ज इन सप्लाई, सप्लाईमा आएको change divide by delta P into P by QS. मैले क्युएस भनेको क्वान्टिटी अफ सप्लाई भने मैले। अब अर्को तपाईँलाई average or ARC method, average अथवा एआरसी मेथड भन्यो भने ES equals to average अथवा एआरसी मेथडमा एभरेज अथवा एआरसी मेथडमा ES equals to delta QS divide by delta P into P1 plus P2 divide by QS1 plus QS2। अनि 3 नम्बरमा तपाईँलाई पोइन्ट मेथड, पोइन्ट मेथडबाट तपाईँले इलास्टिसिटी अफ सप्लाई ES निकाल्नु पर्यो भने तपाईँले delta QS divide by delta P into P divide by QS गरिदिने। ल, अब हामीले प्राइस इलास्टिसिटी अफ डिमान्ड र प्राइस इलास्टिसिटी अफ सप्लाई सबैमा तपाईँले हामीले के गर्यौँ भन्दाखेरि तपाईँलाई तिनवटा मेथड गऱ्यौँ, तिनवटा मेथड गऱ्यौँ। पर्सेन्टेज मेथड, पर्सेन्टेज अथवा प्रोपोर्सनल मेथड, एभरेज अथवा एआरसी मेथड र पोइन्ट मेथड, तिनवटा मेथडमा गऱ्यौँ। नोट लेख्नुहोस्, नोट। यदि इलास्टिसिटी निकाल्दा कुन मेथड युज गर्ने भनेर क्वेसनले तोकेको छैन भने, क्वेसनले तोकेको छैन भने है, यदि इलास्टिसिटी निकाल्दा कुन मेथड युज गर्ने भनेर क्वेसनले तोकेको छैन भने त्यस्तो अवस्थामा percentage or proportionate method use गर्ने भनेको हामीलाई क्वेसनले पर्सेन्टेज अथवा प्रोपोर्सनेट मेथड युज गर्ने कि एआरसी मेथड युज गर्ने कि पोइन्ट मेथड युज गर्ने भनेर भनेको छैन भने जहिले पनि प्रोपोर्सनेट अथवा पर्सेन्टेज मेथड युज गरेर निकाल्ने। ल।